मित्रहरू, हिजो हामीले उत्पत्तिको 32 अध्याय पढेको थियौँ। आज हामी उत्पत्तिको 33 अध्याय पढ्नेछौँ, जेनेसिस च्याप्टर 33। यसको शीर्षक छ एसाउसितको भेट। 1। तब याकुबले आफ्ना आँखाहरू उठाएर हेरे अनि हेर, एसाउ आइरहेका थिए र तिनको साथमा 400 पुरुषहरू थिए। अनि उनले छोराछोरीहरूलाई लेआ, राहेल र दुई दासीहरूको बीचमा बाँडिदिए। 2। अनि उनले दासीहरू र तिनीहरूका छोराछोरीहरूलाई सबैभन्दा अघि, लेआ र तिनका छोराछोरीहरूलाई तिनीहरूको पछि अनि राहेल र युसुफलाई सबैभन्दा पछाडि राखे। 3। अनि उनी तिनीहरूको अघि अघि गए र आफ्ना दाजुको नजिकमा नआइपुगिन्जेल 7 पल्ट भुइँसम्म घोप्टो परे। 4। अनि एसाउ उनलाई भेट्न दगुरे, उनलाई अँगालो हाले र उनको गालामा टाँसिएर उनलाई चुम्बन गरे अनि उनीहरू दुवै रोए। 5। तब तिनले आफ्ना आँखा उठाएर ती स्त्रीहरू र ती छोराछोरीहरूलाई देखे अनि तिनले भने, तिमीसित भएका यिनीहरू को हुन्? अनि उनले भने, यिनीहरू परमेश्वरले अनुग्रह गरी तपाईँको दासलाई दिनुभएका छोराछोरीहरू हुन्। 6। तब ती दासीहरू नजिक आए, तिनीहरू र तिनीहरूका छोराछोरीहरू, अनि तिनीहरू घोप्टो परे। 7। अनि लेआ पनि आफ्ना छोराछोरीसित नजिक आइन् अनि तिनीहरू घोप्टो परे। अनि त्यसपछि युसुफ र राहेल नजिक आए र घोप्टो परे। 8। तब तिनले भने, यो सारा दल जो मैले भेटे यसमा तिम्रो उद्देश्य के हो? अनि उनले भने, मेरा प्रभुको दृष्टिमा अनुग्रह पाउनु यसको उद्देश्य हो। 9। अनि एसाउले भने, हे मेरा भाइ, मसँग प्रशस्तै छन्, तिमीसँग जे छ त्यो तिम्रै रहोस्। 10। अनि याकुबले भने, होइन, म तपाईँलाई बिन्ती गर्दछु, मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने मेरो हातबाट मेरो सौगात ग्रहण गर्नुहोस्, किनकि यही कारणले मैले परमेश्वरको दर्शन पाए झैँ तपाईँको दर्शन पाएको छु अनि तपाईँ मसित प्रसन्न हुनुभएको छ। 11। म तपाईँलाई बिन्ती गर्दछु, तपाईँ कहाँ ल्याइएको मेरो आशिष ग्रहण गर्नुहोस्, किनकि परमेश्वरले मसँग अनुग्रहपूर्वक व्यवहार गर्नुभएको छ र मसँग सब थोक छन्। अनि उनले तिनलाई कर लगाए र तिनले यो ग्रहण गरे। 12। अनि तिनले भने, लौ जाउँ हिँडौँ र म तिम्रो अघि अघि हिँड्नेछु। 13। अनि उनले तिनलाई भने, मेरा प्रभु जान्नुहुन्छ, यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडी बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ। 14। म तपाईँलाई बिन्ती गर्दछु, मेरा प्रभु आफ्नो दासलाई छोडेर अघि बढुन् अनि सेईरमा मेरा प्रभु कहाँ नआइपुगिन्जेल मेरो अघि भएका गाई बस्तुको हिँडाइ अनुसार र यी नानीहरूको हिँडाइ अनुसार म चाहिँ बिस्तारै बिस्तारै डोर्याएर हिँड्नेछु। अनि एसाउले भने, अब मसँग भएका मानिसहरूमध्ये कसै कसैलाई तिम्रो साथमा छोडिराख्न देऊ त। अनि उनले भने, यसको खाँचो किन? मेरा प्रभुको दृष्टिमा म अनुग्रह पाऊँ। 16। अनि त्यही दिन एसाउ आफ्नो बाटोमा सेईरतिर फर्के। 17। अनि याकुब यात्रा गर्दै सुक्कोत गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना पशुधनका निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो। 18। तब याकुब पदन आरामबाट आउँदा सुरक्षा साथ सेकेमको सहरमा आइपुगे, जो कनान देशमा छ। अनि उनले त्यस सहरको अघिल्तिर आफ्नो पाल टागे। 19। अनि उनले सेकेमका बुबा हमोरका छोराहरूको हातबाट त्यो जमिनको टुक्रा जहाँ उनले आफ्नो पाल टागेका थिए 100 चाँदीको टुक्रामा किने। 20। अनि त्यहाँ उनले एउटा वेदी खडा गरे र त्यसको नाम एल एलोहे इसरायल राखे। हवस् मित्रहरू, आज हामीले यो उत्पत्ति 33 अध्यायको 1 देखि 20 पदसम्म पढेका छौँ। यहाँ याकुब र एसाउ दुई दाजुभाइ 20 वर्ष पछाडि भेट भएको घटना छ। दुईजनाको भेट हुँदाखेरि एउटा भावुक वातावरण पनि छाएको हामीले देख्यौँ। दुवैजना रोए अँगालो हालेर भन्ने कुराहरू पढ्यौँ। अनि तर याकुब चाहिँ डराइरहेको थियो होइन, किनकि याकुबले उसको दाजुलाई छल गरेको थियो। सुरुमा हेऱ्यौँ भने हामीले उत्पत्तिमा हामीले पढिसकेको छौँ 25 अध्यायमा याकुबले उसको दाजुको जेठाको अधिकार खोसेको त के भनौँ अब के अरे जेठाको अधिकार चाहिँ लिएको छ। उसको दाजु एसाउ एकदमै शिकारबाट एकदमै हत्तु हैरान भएर भोकले लखतरान भएर आएको बेलामा चाहिँ उसले सुप पकाउँदै गरेको हुन्छ हगि। त्यो सुप माग्दाखेरि चाहिँ तिम्रो जेठाको अधिकार मलाई बेच भनेको छ नि हगि। त्यहाँ हामी हेरौँ त यो अलिकति आउनुहोस् मित्रहरू, कुरा निस्किहाल्यो अघि। यो 25 अध्यायमा छ। यो 25 को यहाँ हामीले कहाँ पाउँछौँ भने यो 28-29 तिर पाउँछौँ। यहाँ इसहाकका छोराहरू यहाँ मुनि अब कहाँ पाउँछ भने यो एसाउले आफ्नो जेठाको अधिकार बेचे भन्ने हो कि यहाँ हामी यसलाई अन्डरलाइन गरौँ है त मित्रहरू। यो 29 यो 30 मा हामीले पढ्दाखेरि के पाउँछौँ भने यो पनि पढिहालौँ अलिकति। 29 मा पढ्दैछु म। अनि याकुबले सुरुवा पकाए अनि एसाउ वनबाट आए र तिनलाई भोकले भाउन्न छुटेको थियो। 30। अनि एसाउले याकुबलाई भने, म बिन्ती गर्दछु, मलाई त्यही रातो चिजबाट खान देऊ, किनकि मलाई भाउन्न छुटिरहेछ। यसै कारण तिनको नाम एदोम राखियो भनेर हामीले पढ्यौँ त। अब यहाँ अब हामी मुनि पढ्दै गयौँ भने यहाँ के पाउँछ हामीले? यहाँ मुनि पढ्दै जाँदा 31 मा तब याकुबले भने, त्यसो भए आज मलाई तिम्रो जेठाको अधिकार बेच। अघि यहाँ 32 मा, अब यहाँ 32 मा पढौँ है मित्रहरू हामी। अनि एसाउले भने, हेर म मर्न लागिरहेछु, तब यस जेठाको अधिकारले मलाई के फाइदा गर्छ र? सो अब यहाँ चाहिँ यो यसरी एसाउले भोक लागेको बेलामा एकदम उसको जेठाको अधिकार साटेको छ सुपसँग होइन, त्यो रातो चिजबाट भनेछ नि यहाँ माथि अघि यो 30 मा। सो यहाँ चाहिँ जेठाको अधिकार चाहिँ के हुन्थ्यो रहेछ भन्दाखेरि त्यस जमानामा चाहिँ बाउ पछाडिको सम्पूर्ण अधिकार चाहिँ जेठा छोराकोमा सर्थ्यो रहेछ भनौँ न अघि। अर्थात् जति पनि प्रपर्टीहरू छ हिस्सा बन्डा गर्दाखेरि जेठालाई सबैभन्दा बेसी दिन्थ्यो रहेछ अघि, फर्स्ट प्रायोरिटीमा भनौँ न जेठाले पाउँथ्यो रहेछ। अनि आजभोलि अब हाम्रो समाजमा हेऱ्यो भने जस्तो मूल घर चाहिँ थुप्रै दाजुभाइ छ भने जेठा माइला साइला थुप्रै दाजुभाइ छ, उनीहरू आफू आफू विवाह गर्दै छुट्टिँदै अलग्गै घरहरू बनाउँदै छुटेर बस्छ नि होइन। अनि तर कान्छा छोरा चाहिँ प्राय प्राय हामीले देख्छौँ कान्छा छोरा चाहिँ मूल घरमै बसेको हुन्छ हगि। अनि कान्छाले अलिकति माया पनि बेसी पाएको हुन्छ अनि अरू धन सम्पत्तिको कुराहरू पनि बेसी पाएको हुन्छ क्या त हाम्रो समाजमा चाहिँ। तर त्यो जमानामा चाहिँ जेठाको अधिकार चाहिँ बेसी हुन्थ्यो रहेछ है त। अब त्यो जेठाको अधिकार त्यसरी के अरे एसाउले एउटा त्यो सुप रातो सुपसँग साटेको घटना छ यहाँ अघि। अनि यहाँ त्यस कारणले गर्दा यहाँ के पनि भनियो अरे एसाउलाई, यहाँ हेरौँ त हामी यो 30 को हामीले यहाँ अन्डरलाइन गर्दैछौँ मित्रहरूमा। यसै कारण ए हो तिनको नाम एदोम राखियो भन्छ। अब एदोम भनेको चाहिँ एसाउलाई नै एदोम भनिएको छ यहाँ कि। एदोमको अर्थ चाहिँ रेड हुँदो रहेछ है त मित्र, अर्थात् रातो, त्यो रातो सुप रातो चिजबाट खान देऊ भनेर भनेको छ नि त यहाँ। सो उसको नाम चाहिँ एदोम राखियो भनेको छ है त मित्रहरू। यो हामीले 25 पदमा हामीले 25 अध्यायमा पढेको छ। सो भन्नु चाहेको कुरा चाहिँ के हो भने मित्रहरू, हामीले पढिसक्यौँ, तर अहिले चाहिँ अब हामीले के को कुरा गर्दै थियौँ यहाँ, याकुबले चाहिँ नि उसको एसाउलाई कसरी छलेको थियो अघि यहाँ 33 हामीले यो कुरा यसको यो सन्दर्भमा कुरा निस्किँदा यो मैले भनिरहेको छु है त मित्रहरू। अनि त्यसरी एकपल्ट जेठाको अधिकार होइन मा छल अब याकुब एसाउलाई फसायो। दोस्रोचोटि त एसाउ एक याकुबले छलै गरेको छ। याकुबले दाजुको जस्तै दाजुको चाहिँ एसाउको शरीरमा चाहिँ रौँ रौँ हुँदो रहेछ मित्रहरू है त। अनि रौँ रौँको त्यो बाख्राको पाठाको अघि उसको आमाले रेबेकाले बनाइदिन्छ कपडाहरू, याकुबको जस्तो रौँहरू घिस्रो घाँटीतिर अघि जहाँ जहाँ अब स्किन छ छाला त्यहाँ चाहिँ बाख्राको छालाहरू लगाएर एसाउको लुगाहरू लगाइदिएर होइन। त्यति बेला अब इसाक चाहिँ एकदमै बुढो भएको हुन्छ नि त, आँखा नदेख्ने होइन, एकदमै आँखा कमजोर धमिलो आँखा देख्ने भएकोले गर्दा इसाकले चिन्नै सकेन एसाउ हो कि याकुब हो। त्यसरी याकुबले छल गरेको हुन्छ। अनि त्यसरी छल गरिसके पछाडि याकुबलाई चाहिँ अब एसाउले यसलाई चाहिँ म जब मेरो बुबाको मृत्यु हुन्छ त्यस पछाडि चाहिँ मार्छु भनेर प्लानहरू गरिरहेको कुरा थाहा पाएपछि चाहिँ याकुबलाई आफ्नी आमा रेबेकाले चाहिँ आफ्नो दाजुको घरमा अर्थात् लाबानकोमा पठाएको हुन्छ नि त, भगाएको हुन्छ कि। अब त्यो लाबानको घर चाहिँ कहाँ रहेछ भन्दा यो पदन आराममा भन्ने ठाउँमा हो। सो त्यहाँ चाहिँ उसले 20 वर्ष बसेर यसरी फर्किँदा चाहिँ त्यो डर थियो याकुबको मनमा चाहिँ क्या त, अब मेरो दाजुले मलाई आक्रमण पो गर्छ कि भनेर। तर त्यस्तो भएन यहाँ याकुबले सोचेको जस्तो हो कि, दुईजना त रोए भनेको छ अँगालो हालेर होइन। सो यस्तो छ मित्रहरू कुराहरू। अब यहाँ हामीले कुरा अलिकति गहिरो कुरा गर्नु पर्यो भने चाहिँ के छ भने यो जब याकुबलाई भगाए उसकी आमाले, बेर्सेबामा थिए तिनीहरू त्यति बेला इसाक रेबेकाहरू सबै याकुब एसाउहरू। बेर्सेबा भन्ने ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ कनान देशभित्रै पर्छ बेर्सेबा भन्ने चाहिँ। अनि त्यति बेला त्यो बेर्सेबादेखि पदन आराममा पठाउँदा चाहिँ पठाएको थियो। पदन आराममा चाहिँ रेबेकाको आफ्नो दाजु रहेछ हगि लाबान। अनि त्यो लाबान चाहिँ याकुबको मामा पर्यो। अब मामाको घरमा गएर 20 वर्ष बसेको हो नि त याकुब हगि। अनि हामीले त्यो यो बेर्सेबा जुन कनानको एउटा जग्गा छ बेर्सेबा भन्ने, यो बेर्सेबादेखि चाहिँ नि यो पदन आराम भन्ने ठाउँ चाहिँ किलोमिटरको हिसाबमा हो भने झन्डै झन्डै लगभग 750 किलोमिटर जस्तो डिस्टेन्स रहेछ मित्रहरू। अब त्यो जमानामा पैदल यात्रा गर्थे मानिसहरू, उँटहरू गाईबस्तुहरूसँग त अब 7-8 दिन लाग्ने ठाउँ बाटो रहेछ है मित्रहरू हगि। सो अब यो मैले यो ठाउँको नाम चाहिँ किन बताएँ भन्दाखेरि यो तपाईँहरूलाई यो पनि जानेको असर हुन्छ। अब यो बेर्सेबा हेब्रोन भन्नेहरूमा चाहिँ बसेको हो नि त इसाक रेबेकाहरू अब्राहमहरू। यो बेर्सेबा यो बेरलोरै भन्ने ठाउँहरू छ नि यहाँ जति पनि, यिनीहरू चाहिँ यो चाहिँ कनानभित्र पर्दो रहेछ, कनानको दक्षिण भागहरूतिर, कनान देशको अब होइन। यो बेरलैरोई भन्ने चाहिँ कनानको दक्षिण भाग। अब आजको त्यो नेगेब मरुभूमि भन्ने छ, त्यो नेगेब डेजर्ट भन्ने छ, त्यसमा त्यही ठुलो मरुभूमि त्यही एरिया पर्दो रहेछ त कनानको हो कि। सो अब यो त्यहाँदेखिको यो बेरसेबा भन्ने पनि कनानको दक्षिण भागमै पर्छ, यो नेगेब मरुभूमिभित्रै पर्ने ठाउँहरू हो। अनि यो पदन आराम भन्ने ठाउँ चाहिँ कनानदेखि बाहिर हो यो चाहिँ मित्रहरू। अब यो पदन आराम आज कहाँ पर्दो रहेछ भनेर हेर्दाखेरि चाहिँ हामीले खोज्दाखेरि चाहिँ यो चाहिँ टर्की देशमा पर्दो रहेछ। सो अब यो पदन आरामदेखि यो बेरसेबा पुग्नु, हेब्रोन पुग्नु चाहिँ लगभग किलोमिटरको हिसाबले चाहिँ 750 किलोमिटर जति पर्दो रहेछ मित्र हो कि। अनि अब यो अघि हामीले पढ्दै थियौँ यहाँ उत्पत्ति 25 मा एसाउलाई एदोम भन्यो भनेर। अब यो एदोम भन्ने पनि ठाउँकै नाम राखिएको छ मित्रहरू। अब किन कसरी राखियो भन्दा चाहिँ जब त्यसरी याकुब एसाउदेखि भागे होइन बेरसेबाबाट, त्यति बेला त एसाउ पनि थिए याकुबसँगै आमा बाउसँगै, तर भागिसकेपछि 20 वर्षको अन्तरालमा त के भएछ भन्दा अब एसाउले बिहाबारी गर्यो, उसले पनि बिहाबारी गरेपछि उसको पनि गाई बस्तुहरू हुँदै हुँदै गएपछि ऊ पनि अब जेठाको अधिकार त अब अलरेडी याकुबले लगिहाल्यो, त्यो पनि भयो होला अर्को एउटा कारण। अनि बिहाबारी पनि भयो हगि, धन सम्पत्ति गाई बस्तुहरू पनि भएपछि चाहिँ त्यो बेरसेबाबाट ऊ पनि बेरसेबा या हेब्रोन भनौँ कुनै पनि कनानभित्र चाहिँ रहेन रहेछ, ऊ कनानदेखि बाहिर गएको कुराहरू छ, यो दक्षिणतिर गएको रहेछ। यो कनानदेखि चाहिँ दक्षिणतिर जहाँ चाहिँ उसले त्यो अहिले उसको नाम एदोम छ नि, यो एदोम भन्ने ठाउँै बनाए पछाडि क्या त त्यहाँ। अनि एदोम चाहिँ अब त्यो प्लेसमा गएर ऊ बस्न थाल्यो। अब आउजाउ त हुन्थ्यो होला सायद अब घरमा अघि, त्यति टाढो छैन रहेछ। यो चाहिँ कनानदेखि चाहिँ बाहिर हो, तर त्यसकै छेउमा पर्छ। कति 80देखि 120 किलोमिटरको दूरीमा पर्दो रहेछ। हामीले यो हेर्दाखेरि चाहिँ यो के अरे हामीले एकदमै यसको भित्र हामीले गहिराइमा गयो भने चाहिँ यो एदोम भन्ने ठाउँ चाहिँ त्यो मित्रहरू है त। अनि त्यो एदोम चाहिँ कहाँ हो भन्दाखेरि त्यो चाहिँ यो एदोम चाहिँ कनानको दक्षिणतिर पर्छ, जोर्डन देशमा पर्छ त्यो चाहिँ अब पर्दो रहेछ है त मित्रहरू। अब यो जहाँ चाहिँ यो एदोमको हामीले हेऱ्यौँ भनेदेखिलाई नि यो कनानको दक्षिणतिर पर्छ, जहाँ चाहिँ जुन चाहिँ जोर्डन रिभर र यो डेड सी छ नि, जुन चाहिँ मृत सागर, त्यसको दक्षिणतिर पर्दो रहेछ। अब आजको जोर्डन देशमै पर्छ, त्यो जोर्डन देशभित्रै पर्छ एदोम भन्ने ठाउँ चाहिँ। तर यो जुन चाहिँ कनान छ, कनानदेखि चाहिँ के अरे दक्षिणतिरै पर्दो रहेछ, त्यति टाढो चाहिँ होइन। अब हिँडेर जानु पैदल यात्रामा जाँदाखेरि 3 देखि लिएर 5 दिनभित्र चाहिँ आउजाउ गर्न सक्ने ठाउँमा बसेको छ यो के अरे एसाव चाहिँ त्यहाँ गएर। अघि अब हामी पढ्दै जानेछौँ, अगाडि पढ्दै जाँदाखेरि अझै राम्रोसँग हामीले बुझ्छौँ यो एदोम चाहिँ तर कहाँदेखि आयो भन्ने नाम छ भन्दा चाहिँ उत्पत्ति 25 अध्यायकै 29-30 पदमा हामीले पढ्दाखेरि एदोमको अर्थ चाहिँ रेड रहेछ, रातो अघि। त्यही अनुसार त्यो जहाँ एसाउले बसोबासो गरे त्यस पछाडि त्यो ठाउँलाई नै एदोम भनिएको छ। अनि एदोमीहरू नै एउटा वंशै फैलिएर गएको छ मित्रहरू। हामी यो चाहिँ बादमा पढ्दै जानेछौँ। अहिलेलाई चाहिँ अलिकति तपाईँहरूलाई मैले यो बताइराखेको यो एदोम कहाँ हो भनेर। अघि यो पदन आराम कहाँ हो, अब अहिलेको जोर्डनमा पर्छ यो पदन आराम भन्ने होइन। अनि यो के अरे सरी यो पदन आराम भन्ने चाहिँ टर्कीमा पर्छ रहेछ, पर्दो रहेछ अहिले मित्रहरू। हामीले हेर्दाखेरि चाहिँ टर्की देशमा पर्छ यो चाहिँ। एनिवे अहिलेलाई हामी यहीँ राखौँ, हामी बादमा यसलाई अझै डिटेल्समा पढ्दै जानेछौँ है त मित्रहरू। हवस्, भोलि अब हामी यसरी नै उत्पत्तिको हामी 34 अध्याय पनि पढ्नेछौँ।